हेलो सेवारो नमस्ते। आज चाहिँ म एउटा सानो भिडियो बनाएर चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम त सिरिजंगा कीबोर्ड चाहिँ हालको अवस्थामा चाहिँ कुनै पनि नयाँ फोनहरूमा चाहिँ इन्स्टल हुँदैन। यही विषयमा चाहिँ म पनि धेरै चिन्तित थिएँ। यसै अवस्थामा चाहिँ गणेश वरुमाङ ढुङ्गाज्यूले चाहिँ कसरी टाइप गर्न सकिन्छ भन्ने कुरो चाहिँ बनाएर चाहिँ युट्युबमा हाल्नुभएको थियो। त्यसको सिको गरेर चाहिँ म यहाँहरूलाई मोबाइलमा कसरी टाइप गर्ने भन्ने कुरो चाहिँ सिकाउँदैछु। र कतिपयले त यहाँले जान्नुभएको होला, नजान्नेहरूको लागि म यहाँ देखाउन गइरहेको छु। र सर्वप्रथम चाहिँ गुगलमा जाने, गुगलमा गएर यहाँ सर्च बक्समा चाहिँ keymanweb.com भन्ने टाइप गर्ने, keymanweb.com type गरेर चाहिँ यो सर्च गर्ने। सर्च गरेपछि चाहिँ तपाईँको यो यस्तो खालको इन्टरफेस आउँछ। यो इन्टरफेस आउँछ। अब यहाँ लिम्बू अक्षर त छैन यहाँनिर, तर कसरी लिम्बू अक्षर चाहिँ यो सिरिजंगा अक्षर चाहिँ कसरी चाहिँ यहाँ निकाल्ने भन्ने। कम्प्युटरमा चाहिँ माथि सिरानमा चाहिँ ल्याङ्ग्वेज भन्ने आउँछ, तर यो मोबाइलमा आउँदैन। त्यसले गर्दाखेरि यो तल अक्षर लेख्ने तल स्पेस दिने लेफ्ट साइडमा एउटा वर्ल्डको चिन्ह छ, संसारको चिन्ह, पृथ्वीको, त्यसमा ट्याप गर्ने। त्यहाँबाट यहाँनिर सयौँ चाहिँ देशका ल्याङ्ग्वेजका चाहिँ यहाँनिर आउँछन्, सयौँ चाहिँ के अरे ऊ भाषाका यहाँनिर आउँछन्। र हामीले चाहिँ लिम्बूको चाहियो, त्यसले गर्दाखेरि यो दाहिनेपट्टिको कालो घेरामा एलमा थिच्नुहोस्। एलमा थिचेर तलमाथि सर्च गर्ने, किनभने छिटोको लागि। र यहाँनिर लिम्बू खोज्नु पर्यो। ल यहाँनिर सर्च गर्दै जानुहोस्, यहाँनिर लिम्बू आयो, हेर्नुहोस् यहाँनिर यो लिम्बू। अब यो लिम्बूमा क्लिक गरेपछि चाहिँ यहाँ तल लिम्बू टाइप भनेर आइरहेछ, यहाँ तल मुनि हेरेर यहाँ टाइप गर्नुहोस्। अब तपाईँको यो आइसक्यो। र यो तल दाहिनेपट्टि देख्नु भएको छ नि ए सानो ठुलो हो, त्यो ठुलो र सानो पार्ने हो। अब टाइप गर्नुको लागि यहाँनिर क्लिक गरेपछि यहाँ तल आयो सिरिजंगा अक्षर आयो, लिपि किबोर्ड आयो। अब यसमा चाहिँ टाइप गर्नुहोस्। जस्तै म मेरो नाम लेख्छु त आमिङ पा हिम कान्छा, यसरी टाइप गरेँ। अब यसलाई चाहिँ ठुलो बनाउनुको लागि चाहिँ यता माथि यो माथि सिरानमा दाहिनेपट्टि
तिनवटा थोप्लो छ नि, हो त्यो तिनवटा थोप्लोमा चाहिँ क्लिक गर्नु।
यता रिसाइज टेक्स्ट भनेको छ, यसमा यसो गर्दा पनि हुन्छ। र यो तल देख्नुभयो प्लस यसरी गर्दा पनि हुन्छ। अब यसलाई चाहिँ यसरी ठुलो बनाएर र तल यो तलको किबोर्ड पनि ठुलो हुन्छ। त्यसले गर्दा अब यसलाई चाहिँ सिलेक्ट गर्ने, सेलेक्ट गरेर कपी गर्ने, वा फेसबुकमा राख्नु पर्यो वा कतै पनि टाइप गरेर कतै कुनै पनि उसमा राख्नु पर्यो भनेदेखि अनि त्यहाँबाट फेसबुकमा पनि राख्न सकिन्छ। यसलाई यहाँनिर पेस्ट गरिदिने। यसरी चाहिँ सिरिजंगा लिपि टाइप गर्नु झन्झटिलो भए तापनि काम चलाउको लागि चाहिँ यसरी पनि हामी गर्न सक्छौँ।